ल सर नमस्कार, हजुरको पनि यही हो?
नमस्कार।
यो ठाउँको नाम ठ्याक्कै के हो भन्नु त?
हजुर, मेरो यो ठाउँको नाम यो लालझाडी 6 अन्तर्गत पर्छ, ढक्का भन्छ।
हजुर, ढक्का भन्छ। तपाईँले यो क्षेत्र नम्बर कति पर्यो?
क्षेत्र नम्बर यो 1 पर्यो।
1 पर्यो। यहाँको प्रतिनिधि को हो तपाईँको?
हजुर।
योभन्दा पहिला को थिए?
योभन्दा पहिला हाम्रो त्यो तारा लामा तामाङ थिए, एमालेबाट।
ए, कुन पार्टीबाट हुनुहुन्छ उहाँ? एमालेबाट हुनुहुन्छ। यहाँ चाहिँ उहाँले कतिको विकास गर्नुभएको छ, केही तपाईँले बुझ्नु भएको छ, के छ तपाईँले?
खै के विकास गर्नु, अब काहीँ बाटोघाटो भित्र बनायो भने त अलग कुरा, अब यो त तपाईँ देखिराख्नु भएको छ, यो जसो भएछ त्यस्तै थियो।
यो पहिलादेखि यस्तै थियो, अहिले पनि यस्तै छ?
त्यही त अब उसमा मतलब पहिलो उसमा त यो पिचै देखाएको छ भन्छन् होइन, मतलब है यो कल पिचै छ भनेर नक्सामा देखाएको छन्, तर यहाँ यस्तै अवस्था छ।
ए, यहाँ तपाईँको बस्ती कहिलेदेखि बस्दै आएको?
हामी 64 सालदेखि बस्छौँ।
64 सालदेखि बसोबास गर्दै आउनु भएको छ। यहाँभन्दा पहिला कहाँ हुनुहुन्थ्यो घरै?
यहाँभन्दा पहिला हामी अन्य ठाउँमा थियौँ विस्थापित, जस्तो रौतली बिचवा होइन, हाम्रो के अरे सुन्दरपुर, सुडा, हिरापुर, के अरे तारापुर, पिपलाडी भन्ने ठाउँमा विभिन्न ठाउँमा बसेका थियौँ।
हजुर।
अब यो विस्तार हुने क्रममा चाहिँ हाम्रो बस्तीलाई उठायो, त्यहाँबाट उठायो त केही मान्छेलाई दियो विस्थापित गरेर, केही मान्छे हामी छुट्यो र 58 सालमा हाम्रो फेरि मतलब कि सङ्कटकालको अवस्था पारेर हामीलाई चाहिँ कुनै नदिएर भगायो।
ए ए त्यहाँबाट तपाईँलाई उठायो। ए, तपाईँको नाउँमा कुनै जग्गै छैन अहिलेसम्म?
छैन छैन, एउटा जग्गामा त किन भएन, काहीँ हाम्रो पाहाडमा त होला होइन, पाहाड त कतै होला, तर यहाँ चाहिँ छैन।
नाममा एउटा जग्गा पनि छैन कतै? ए, पाहाडतिर कतै होला। ए ए यहाँ तपाईँको फ्यामिली कतिजना हुनुहुन्छ ठ्याक्कै घरमा चाहिँ?
यहाँ त मेरो आफ्नै फ्यामिली, मेरो आफ्नै फ्यामिली 7 जना छौँ हामी।
हजुर, आफ्नै फ्यामिली 7जना हुनुहुन्छ। यहाँको तपाईँको खेतीबारीले खाना पुग्छ?
अलिअलि पुग्छ, खासै पुग्दैन, 5-6 महिना, 5-6 महिना पुग्छ, त्यही पनि
खासै खानै पुग्दैन। ए, कति कट्ठा जग्गा तपाईँको आकलनमा कति?
10-12 कट्टा जति बनाएको छ।
10-12 कट्ठा जग्गा खेतीबारीमा धानसान फलाउनुहुन्छ?
धान फलाउँछौँ, तोरी सोरी फलाउँछौँ।
ए, यहाँ चाहिँ बस्ती चाहिँ तपाईँको खास तपाईँको समस्या चाहिँ यो बस्तीमा चाहिँ मेन समस्या चाहिँ के छ? यो समस्या चाहिँ राज्यले समाधान गरिदिएको भए अलिकति भए पनि राहत हुन्थ्यो भन्ने तपाईँको मनमा चाहिँ के छ त्यस्तो खासै?
त हाम्रो त के छ भनेपछि अब यो जग्गा चाहिँ वास्तवमा भन्छन् कसैले चाहिँ यो आरक्षणको पर्चा जुन चाहिँ राष्ट्र अन्य राष्ट्रले बेचेको छ भन्छन् होइन।
ए
अब हाम्रो सोचाइ त यो नितान्त नेपालकै हो, चाह्यो भने नेपालले आफ्नो मन स्वामित्वमा लिएर यसलाई चाहिँ मतलब छुटाउन कटाउन सकिन्छ भन्ने हाम्रो सोच हो। र हाम्रो सोच त के भनेपछि जति दियो भने 10-12 कट्टा, हामीलाई 10 कट्टा दिने नि उनीहरू हामीलाई 10 कट्टा दिने भन्ने निर्णय नै भएको छ। हामीलाई परिचय पत्र दिइराखेको छ राज्यले।
ए
त्यो एउटा आधारले यस्तो ठाउँमा आरक्षणमा जुन ठाउँमा एकछिन पनि बस्न सकिँदैन, त्यो ठाउँमा जग्गा कमाएर खाएछौँ भने चाहिँ केही न केही हामीलाई अधिकार छ, दिएकै छ।
एकदम।
हामीलाई एउटा परिचय पत्र दिएको छ, त्यसैको नाममा उसले के भनेको छ भने परिचय पत्र प्रमाणित मान्छेलाई 10 कट्टा न्यूनतम दिने भन्ने छ। त्यो 10 कट्टासम्म जग्गा कम्तीमा चाहिँ चाहे यहाँ दियोस् चाहे अन्य ठाउँमा दियोस्, तुरन्त हाम्रो मतलब व्यवस्था गरेपछि हामी चाहिँ खुसी हुन्थ्यौँ र हाम्रो मतलब परिवारको निकास विकास हुन्थ्यो भन्ने त्यही छ।
तपाईँको व्यवस्था त्यसरी गरिदिए तपाईँलाई खुसी हुन्छ। यहाँ त बत्ती पनि छैन, पानी पनि कोही सुविधा छैन।
केही छैन, केही छैन, बत्ती सत्ती केही छैन।
तपाईँ स्वास्थ्य स्कुल विद्यार्थीलाई के गर्नुहुन्छ, कहाँ जानुहुन्छ त्यसलाई?
त्यसै छ अलिक विद्यालय त नजिकै भएकोले अलिकति
ए, नजिकै विद्यालय पनि छ। अनि स्वास्थ्यका लागि चाहिँ उपचारका लागि के गर्नुहुन्छ?
स्वास्थ्य पनि नजिकै छ, त्यो सुविधा पाइरहेको छौँ।
यहाँ नजिकै तपाईँको यो बस्तीभित्र छ कि बाहिर छ?
बस्तीभित्र छैन, छेउ चाँद
बस्तीभित्र केही छैन।
बाहिर बाहिर छ चाँदेउ
नजिकै करिब 1-2 किलोमिटर छ।
ए
तर के अरे हाम्रो साना बच्चाहरूलाई यो धुले रोडमा यो हाइवेमा अलि जानलाई अप्ठ्यारो, सुरक्षाको हजुर हजुर, हाम्रो त्यो बाल विकास जस्तो भएपछि हजुर
यहाँ तपाईँले एउटा सानो सानो स्कुल भइदिए पनि अझ सजिलो हुन्थ्यो होइन? बाल विकास जस्तै भए पनि तपाईँको साना साना बालबच्चाहरूलाई चाहिँ यहाँ पढाउनु सजिलो हुन्थ्यो होइन?
बिजुली बत्ती उज्यालोको मतलब साधन भएपछि कम्तीमा के
अब यो जग्गा भन्दा पनि विशेष गरी चाहिँ यो ठाउँमा केही योजना ल्याउनु पर्यो भने ठ्याक्कै यही भइदिएको भए अझ सजिलो हुन्छ भन्ने तपाईँको विचार के छ?
हाम्रो मतलब सोच त हामीले अहिले पनि पत्र पत्रिकाबाट विभिन्न उसमाबाट गरिरहेछौँ। हामीलाई आधारभूत हाम्रो फन्डामेन्टल जो छन् मतलब कि आधारभूत अवस्थाहरू जो छन् नि, यी चाहिँ मतलब कम्तीमा परिपूर्ति भए पनि केही क्षणको लागि हामी राहत भोग्थ्यौँ भन्ने सोच हो। हामीले खानेपानी, स्वास्थ्य, शिक्षा, बाटोघाटो सबैबाट वञ्चित छौँ नि बिजुली बत्तीबाट, त्यो पनि एक ठाउँ व्यवस्थित भइदिएपछि केही हामी राहतको साहस बोक्थ्यौँ कि भन्ने।
तपाईँलाई तत्कालीन आवश्यकता चाहिँ के होला? तपाईँले तत्कालीन आवश्यकता चाहिँ
तत्कालीन अवस्थामा त उज्यालो हामीलाई चाहिँ बिजुली नभएर मतलब हाम्रो जनावरबाट पनि डर हुन्छ, जङ्गली जनावरहरू आउँछ, हात्ती बाघहरू होइन।
उज्यालो बत्ती छैन।
उज्यालोको मतलब भएपछि मतलब के अरे टाढैबाट नजर अलि पर्थ्यो, हामी सुरक्षित हुन्थ्यौँ भन्ने त्यही भावना।
ए,
तुरन्त भनेको हामीलाई चाहिँ बिजुली अनि खानेपानी, खानेपानीबाट मैले हामी वञ्चित छौँ।
तुरुन्त भनेको बत्ती चाहियो, खानेपानी
अब त्यो पुरानो कुवाको त्यो बास आउने पानी खाइराख्नु पर्छ नि, त्यो भएर हो त्यो हजुर हजुर।
आर्सेनिक भएको त्यो तपाईँको पहेँलो पानी खाइरहनु भएको छ हो?
नजिकै यहाँ पानीको खानेपानीको व्यवस्था छ, टङ्की छ होइन, तर हामीलाई चाहिँ मतलब कि अव्यवस्थित
सुखो रहेछ यहाँ सुक्खा
ए, यहाँ नजिकै तपाईँको खानेपानीको एउटा ट्याङ्की छ, तर त्यो ट्याङ्कीबाट पानी तपाईँलाई दिएको छैन।
भन्ने दिएको छ, तर हामीलाई दिएको छैन, दिएको छैन, दिएको छैन।
दिएछ।
यसलाई चाहिँ मतलब कुनै संस्थाले कुनै मतलब व्यवस्था सरकारले दिएको छैन, यो त अव्यवस्थित
ए, यो सरकारले नदिए पनि मानवीय रूपमा चाहिँ तपाईँलाई पानी दिन पर्थ्यो होइन?
दिएको छैन, त्यो दिएको छैन।
दिएको छैन। ए।
बिजुली बत्ती हामीले माग गऱ्यौँ, खानेपानीको माग गऱ्यौँ, यो बाटो चाहिँ कम्तीमा चाहिँ पिच नभए पनि पानी त हालिदिनु पऱ्यो, धुलो दिनदिनै धुलो आउनु जाँदाखेरि मतलब साह्रो मुखमा गइरहेछ, एउटा वातावरण त स्वच्छ हुनु पऱ्यो, त्यो पनि हामीलाई पाएको छैन।
ए, तपाईँले यो बस्तीमा चाहिँ नयाँ मान्छेहरू आइरहने फेरिरहने जग्गाहरू बेचबिखन गरिरहने त्यस्तो क्रिया चलेको छ?
ओ न त्यो त हुँदैन, त्यो त हुँदैन, त्यो त
त्यस्तो छैन।
बेचबिखन हुँदैन सर हाम्रो यहाँ।
चान्सै छैन। त्यो त जो हामी बस्यौँ हाम्रो समिति छ निदान, हाम्रो म आफू पनि समितिको सचिव हो।
ए हजुर हजुर।
मेरो नाम वीरभान सिंह नायक होइन, म पूर्व शिक्षक पनि हो।
अँ।
म पढाएको 27-28 वर्ष पढाएँ अरे मैले।
ए ए
बैतडी मेरो पुरानो घर बैतडी हो, मण्डलीको चुनावबाट मैले रिटायर भएको, पेन्सन निवृत्त शिक्षक होइन।
ए
र अहिले चाहिँ म यो कार्यरत सचिव छु यहाँको सङ्घर्ष समिति भनेर राखेका छौँ।
ए
र हाम्रो चाहिँ मतलब त्यो त मतलब निगरानी हुन्छ, नयाँ मान्छे आउने जाने त्यस्तो चाहिँ हुँदैन।
ए त्यस्तो हुँदैन।
नितान्त जो परिचय पत्र प्राप्त मान्छे छ त्यसलाई मात्र
ए सबैभन्दा पहिलो समस्या तपाईँको बत्ती र खानेपानी भइदिएको भए अझै अलिकति राहत हुन्थ्यो भन्ने हो।
हजुर खानेपानी भयो केही न केही राहत मतलब के दिइरहेको छ सरकारले, गर्छ कि भन्ने चाहिँ हाम्रो मलाई आश पलाउँथ्यो कि।
तपाईँको प्रतिनिधिलाई चाहिँ यो आवाज राख्नेछौँ एकचोटि हामी, होइन?
हजुर हजुर
तसर्थ तपाईँ अब चुनावी माहौल पनि छ, अब चुनावको तयारी पनि गर्दैछन्।
हजुर हजुर
तपाईँहरूको यो बस्तीबाट चाहिँ कुनै प्रतिनिधिहरूलाई चाहिँ त्यसरी अब यसरी समेटेर जानुपर्छ भनेर चाहिँ घर दैलो अभियानमा आउने त्यस्ता व्यक्तिहरू कोही आछन् तपाईँको घर घर?
आउँछन्, आएछन्। एकचोटिमा हाम्रो तारा लामाजी पनि पुगेछन्, तारा तामाङ, तारा लामा तामाङ होइन, उहाँ पुग्नु भएको छ। अनि चाहिँ हाम्रो बिना मगरजी पनि पुग्नु भएको छ। दुईवटा उम्मेदवार पुगे हाम्रो मतलब उसमा मतलब हाम्रो आउँछ।
त्यो चुनावको बेला होला।
अहिले भर्खर पनि यो चुनावमा पनि उहाँ पुगिसक्नु भएको छ।
अहिले पनि? ए अहिले पनि पुग्नु भएको छ।
पहिला तारा लामा पुग्नु हो, त्यही दिन हाम्रो अब वार्षिक उत्सव थियो नजिक त नजिकै त हाम्रो आश चाहिँ मतलब छैन, पलाएको छैन।
अब चुनाव नजिकै गर्दा उनीहरू पनि नजिकै भन्नु खोज्यो। ए उनीहरू ठ्याक्कै तपाईँलाई आश चाहिँ अब यो नेपालकै वृत्तान्तमा कुरा गर्दा चाहिँ नेपालमा चाहिँ अब यस्तो पार्टीले चाहिँ विकास गर्छ कि भन्ने कुनै आस्थाको पार्टी, कुनै आस्थाको व्यक्ति तपाईँले रुचाएको कोही त्यस्तो छ?
अब किन भन्नु, हाम्रो त कस्तो भने चाहिँ पुरानो पार्टी त हामीले सबै हेरिसकेको होइन। अब काङ्ग्रेसलाई कति जितायौँ, एमाले माओवादी सबैलाई चाहिँ सरकारमा पुगाएकै हौँ र हाम्रो मतलब भोटबाट उनले चाहिँ मतलब गरेको त हामीलाई चाहिँ कसैले पनि नहेर्ने अवस्था, दिन्छु दिन्छु भन्ने, अनि चाहिँ आश्वासन मात्र नै, झुटा आश्वासन बाँड्ने, अनि चाहिँ पछि नहेर्ने।
एकदम एकदम।
त्यो भयो भने अब 18-19 वर्ष भनौँ न, यो यस्तो एकै दिन पनि नबस्ने यस्तो झोपडीमा मतलब यस्तो भनेपछि हामी त 18 वर्ष बिताइरहेको छौँ भनेपछि कमसेकम हाम्रो मतलब यो कुरालाई चाहिँ नहेरेको भनेर हामी चाहिँ मतलब कि राजनीतिबाट विखण्ड भइसक्यो। कुनै राजनीति पार्टीदेखि हामी चाहिँ मतलब के अरे खुसी छैनौँ।
ए
तैपनि अब मतलब कि अब राजनीतिक मतलब परिवेशमा देशको दायित्व भयो भने पनि हामी सबै एउटै पार्टीको पनि छैनौँ। हामी सबै पार्टीसित मतलब आबद्ध मान्छे छौँ। हो पनि त्यही हो, मानवीय धर्म पनि हुन्छ मान्छे मतलब अब पहिलेदेखि लागिराखेको छ भनेपछि एकाचित छोड्न पनि सकिँदैन।
एकदम एकदम।
तर अब नयाँ नयाँ धेरै जसो मान्छे जस्तो उहाँ पहिला भन्नुभयो स्वतन्त्र पार्टी आउँछ र नयाँ यो जेनजीले पनि गरेको मतलब छ, केही न केही हुन्छ कि राहत भनेर नयाँ युवाहरूलाई हेरौँ भन्ने उहाँको त्यसो छ।
ए नयाँ युवालाई चाहिँ हेर्ने अब तपाईँको विचार हो।
नयाँ युवा पार्टीले केही न केही हाम्रो मतलब सुनाइ गर्छ कि भनेर नयाँ मतलब हेरौँ भन्ने चाहिँ उहाँको मतलब छ।
ए
हाम्रो खास यहाँ भेल्यु पनि छैन। हामी त त्यति राजनीतिमा मतलब किन हामी यहाँ त मतलब भोट छरिएर बसेको छ, एकै ठाउँबाट भोट दिन पाउँदैनौँ।
केही भेल्यु छैन हाम्रो, के भेल्यु छ? जनावरको भेल्यु राम्रो छ, हाम्रो छैन यहाँ।
कोही रौतलीबाट दिन पाउँछौँ, कोही हाम्रो मतलब बेलडाँडीबाट, कोही कहीँबाट 10-20 कहीँबाट, हाम्रो खास भेल्यु छैन। त्यही भएकोले मतलब हाम्रो राजनीतिमा त्यति चासो छैन।
ए तपाईँ ठाउँ ठाउँबाट यो ठाउँमा आउनुभएको छ,
हजुर हजुर, यही ठाउँमा
हजुर हजुर,
तपाईँको
हो हाम्रो
18 वटाबाट
डकुमेन्टहरू अरू अरू ठाउँको छ,
अन्य अन्य ठाउँ हो।
आउनु,
हजुर, हाम्रो के अरे
त्यस्तो चाहिँ किन तपाईँलाई?
अब त्यस्तो त आरएसपीको नाताले हामी जस्तो मैले रौतलीबाट के विस्थापित भयो नि, अब मेरो डकुमेन्ट त्यहीँ छ।
आरक्षण पीडित
ए
म रौतली त छैन, अहिले बेलडाँडी छ, त्यसको बेलडाँडीबाट छ। र सुडा सुन्दरपुर आलो छ, सुडा सुन्दरपुरबाट हाम्रो 14-15 ठाउँबाट मतलब कि यहाँ
ए
18 ठाउँबाटै आउनु।
कट्ठा भयो
17-18 ठाउँबाट
यो ठाउँबाट तपाईँलाई डकुमेन्ट दिएको छैन?
यो ठाउँबाट दिएका छैन,
यो ठाउँबाट
केही दिएको छैन?
दिएका छैन।
केही छैन।
बसाइसराईको लागि हामीले माग गऱ्यौँ, उहाँले चाहिँ हामीलाई
बसाइसराई पनि पेस भएको छैन?
भएका छन्।
त्यसो भएको छैन।
ए
यसपालि चाहिँ मतलब हामी सिबिओ अफिसमा गएर उहाँले चाहिँ मतलब होइन नसर्की अधिकार हो, बसाइसराई तपाईँको हुन्छ भनेर भन्नुभएको छ। अब खै अब यो चुनावको पछि खै के हुन्छ थाहा छैन। र अहिलेसम्म बसाइसराई गर्ने पनि हामीले चाहना गऱ्यौँ, त यहाँले बसाइसराई हामीलाई चाहिँ दर्ता गर्नै दिएन।
ए तपाईँको यो जङ्गली जनावरबाट आतङ्कित कतिको हुनुहुन्छ?
सबभन्दा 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 ठुलो समस्या त्यो रात दिन हात्तीको मतलब कि आतङ्क होइन।
आतङ्क आयो
एक दुईजना हाम्रो मतलब कि मान्छे
छालामा गइहाल्छ।
ए मान्छेले मारे पनि खेतीबारी पनि खाइदिन्छ होला।
मारिसक्नु भयो। खेतीबारी पुरा मतलब ध्वस्त गरिदिन्छ।
नै आज हजुर एक राति यो किनारमा एकै राति बस्नु आफै जान्नुहुन्छ यो ठाउँमा कतिको आतङ्क रहेछ, कतिको समस्या रहेछ भन्ने कुरा।
समस्या भनेको नै त्यो हो जनावरबाट। रातभरि अब तपाईँ गयो भने रातभरि हामी कराउने हो, रातभरि आगो बाल्ने हो, रातभरि सबै जुट्ने हो, घन्टी बजाउने, अनि चाहिँ मतलब त्यो गर्ने त्यो मात्रै हो।
रातभरि आगो बालेर जागरण गर्नुपर्छ।
ए रातभरि आगो बाली बस्नु पऱ्यो।
बस्ने हो त त्यो
जङ्गली जनावरहरू चाहिँ के के हात्तीहरू पनि आउँछन्?
जनावर हात्ती हुन्छन्।
हात्ती भयो, गैँडा पनि आउँछ, अनि तपाईँको
हिजो रातिमा पनि आयो
हिजो राति पनि आयो,
बाघ पनि मतलब आउँछ, कराउँछ। खै यस्तो नोक्सान त गरेको छैन, किन भन्नु पऱ्यो बाघले त्यस्तो नोक्सान त गरेको छैन, तर कराउँछ, डर त डराउँछ।
हिजोको ओह्र त पुगेन, पर जङ्गलै करायो।
अनि यो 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 जरायोहरू, यो बारसिँगेहरू सबै आउँछन् त खै
कति यो बस्तीमा चाहिँ ठ्याक्कै कति घरधुरी हुनुहुन्छ?
हामी चाहिँ पहिला बस्दाखेरि त 604 भनेर बस्यौँ। फर्स्ट त मतलब बस्दाखेरि त हामी 604 भनेको। अब त्यसपछि हाम्रो यहाँ मतलब के यो ठाउँमा नबसौँ भनेर कोही मतलब तारापुर गए, अनि कोही कहीँ गएर अलिकति कमी भएर 300-350 जना करिब करिब होला हामी जना रेगुलर बसेको हामी घरधुरी भनौँ न परिवार।
ए 350 जना हुनुहुन्छ। घरधुरी कि जना हुनुहुन्छ? 300 घरधुरी हुनुहुन्छ यहाँ। यो बस्तीभित्र 300 घरधुरी छन् यहाँ।
300
हजुर, 300 भन्दा बढी होला।
ठुलो ठुलो बढी पो होला
यो 300 घरधुरीले चाहिँ तपाईँको यो सबै सेवा सुविधाबाट वञ्चित छन्।
वञ्चित छौँ,
वञ्चित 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 वञ्चित
वञ्चित वञ्चित।
वञ्चित छौँ सर।
हस् हस्, धन्यवाद तपाईँलाई।
एकदम वञ्चित। हस्, धन्यवाद।